साथीहरू, अब म चाहिँ यहाँ माथि जाँदैछु। कति धेरै बुटिकको काम छ कि, यति धेरै छ कि, यति धेरै छ कि बुटिकको काम नभ्याएर यहाँ दाईहरूलाई तनाव भइरहेछ। कतिवटा त दाईहरूले क्यान्सल पनि गरिदिनु भयो कि म।
यति धेरै आएको छ बुटिकको, हेर्नु न नभ्याएर।
अनि हेर्नु न, हिजोसम्म बाहिर एउटा मात्रै तान थियो, आज दुईवटा छ। अनि भित्र हेर्नु, कतिवटा, पाँचवटा छवटा तान लगाएको छु।
अनि यहाँ पनि छ, यहाँ पनि छ। के हेर्दै, के हेर्दै भ्याउन गाह्रो, त्यो पनि
तान 5।
पाँचवटा, अझै एउटा लाउनु नि, अनि
सकिसक्यो। अब त भए पो तानै छैन होला।
बनाउनु मिल्दैन।
अरे बहुत हिंदी में बोलो।
एक ऐसे ऐसे ही तान है ना, दूसरा भी लगाइए भनेको है कि नहीं हमारा पास?
ए मैं आपको बोल रहा हूँ कि आगे भी एक तान लगाओ
ये तान है कि नहीं है? उधर एक लगाइए ना,
और भी काम आने वाला है।
पूरा लगा सकते हैं,
पूरा लगा सकते हैं, लेकिन लोग कम हुआ ना, लोग थपने वाला हुआ, आ जाएगा ना।
आ जाएगा, आप काम देंगे तो आ जाएगा।
हाँ ठीक है, ठीक है, ठीक है, ठीक है।
हो हो, ल।
अभी अभी और काम थपाउनुगा और तान लगा के ये सब भरना है।
हिन्दी बोलेको।
ठीक है,
सुनिए ये साउ, इधर हमारा साउ चाहिँ ये, क्योंकि ये तान का ये साउ है ना, ये साउ ये तान है ना, ये अझै के बोलता है उसको, अभी भरना पड़ेगा, लेना पड़ेगा और लोग थपना पड़ेगा आपले, दो चार लोग, दो चार जना से पुगता है।
दो चार जन पुगेगा।
हाँ वो हमारा।
ल साथीहरू, यहाँनिर हेर्नु, म ढाकाको कपडा खोज्दै आएको। मलाई यो कपडा चाहिएको होइन, यो कपडा नभेटेर यस्तो बिजोग भएको छ कि यो ढाकाको ओरिजिनलमा हो नि त। अनि उहाँले जुन design. Hello friends, welcome back to our YouTube channel. सबैजना स्वागत छ आज पनि नयाँ भिडियोमा होइन साथीहरू। अब हजुरहरूले हिजो देखिहाल्नु भयो होला, जुन हाम्रो ड्रेस थियो नि, हामीले काठमाडौँ पठाएको बर्थडे गर्लको ड्रेस हो, त्यो चाहिँ हाम्रो फेरि पनि मन पराइदिनु भएको छ र फेरि पनि अर्डर गर्नुभएको छ हाम्रो युएसबाट हाम्रो एकजना सिस्टरले होइन। उहाँले पनि फर्स्ट टाइम चाहिँ मेरो भ्लग हेर्नुभएको अरे। अनि भ्लग हेरिसकेपछि उहाँलाई पनि ड्रेसहरू एकदम धेरै मन पऱ्यो अरे कि, यति धेरै मन पऱ्यो अरे कि, यति धेरै मन पऱ्यो अरे कि नयाँ डिजाइन युनिक तरिकाले होइन, नयाँ तरिकाले बनाएको, एकदम राम्रो ह्यान्डवर्क गरेर कस्तो दामी। अनि उहाँले कतिजनालाई हुन्छ नि अब टिकटक मार्फत, फेसबुक पेज मार्फत उहाँले कतिजनालाई म्यासेज गर्नुभयो अरे क्या ड्रेस अर्डरको लागि। सो त्यो टाइमसम्म चाहिँ उहाँले मेरो फेसबुक पेजहरू न अब युट्युबहरू केही देख्नु भएको थिएन अरे। कतिजनालाई म्यासेज गर्नुभयो अरे, तर कसैको रेस्पोन्स, कसैको रिप्लाई केही आएन अरे क्या। अनि नआइसकेपछि अनि त्यत्तिकै ऊ हेर्दै जाँदाखेरि चाहिँ मेरो फेसबुक पेजबाट चाहिँ उहाँको फेसबुकमा चाहिँ अब भिडियो गएछ, उहाँले देख्नुभएछ मेरो फेसबुक पेज भिडियो। अनि देखिसकेपछि अनि उहाँले मेरो वाट्सएप नम्बर लिनुभएछ। लिइसकेपछि अनि उहाँले मलाई वाट्सएपमा म्यासेज गर्नुभयो। म्यासेज गरेको जस्ट 4देखि 5 मिनट्स पछि चाहिँ मैले रेस्पोन्स गरेँ क्या। अनि उहाँले मलाई कल गर्नुभयो। अनि त्यही ड्रेस अर्डर गर्नुको लागि मलाई एकदमै मन पऱ्यो त्यो ड्रेस होइन, यति धेरै मन पऱ्यो कि एकदम धेरै मन पऱ्यो। अनि उहाँको लागि, उहाँको छोरीको लागि होइन, उहाँले अर्डर गर्नुभएको छ। अनि हामीलाई यति धेरै माया गरेर देश विदेशबाट सबैजनाले यति धेरै अर्डर गरिदिरहनु भएको छ कि अब दसैँ आइसकेको छ नि त, अब यो भदौ लास्ट लास्ट भइसक्यो, अब असोज त्यस्तै 25-26 गते कहिलेसम्ममा दसैँ छ नि त।
यदि विदेशमा हेर्दै हुनुहुन्छ भने पनि छिटोभन्दा छिटो
अनि त्यही भएर चाहिँ अनि अब यस्तो हुन्छ कि अब विदेशमा बस्ने साथीहरूले चाहिँ अब अगाडि नै अर्डर गर्नु पऱ्यो नि त अलिक छिटै, किनभने सिपिङ गर्दाखेरि अलिकति टाइम लाग्छ, ड्रेसहरू बनाउनु टाइम लाग्छ। अब दसैँ तिहारको एकैचोटि अर्डर गर्नुभएको हुन्छ, त्यही भएर थोरै टाइम लाग्छ। अनि त्यही भएको कारणले गर्दा अगाडि नै गर्नुहुन्छ। अनि आज त्यही काममा चाहिँ अब हिँड्नु लागेको। अब लेहेङ्गा चोली पनि बनाउन दिनुपर्ने छ, कति धेरै थुप्रो छ आज मेरो अर्डरहरू होइन, थुप्रो काम गर्नुपर्ने छ, त्यही भएर हिँड्नु लागेको। के भयो कान्छा?
फ्यामिली ड्रेस पनि छ, फ्यामिली पनि कोटहरू पनि बनाउनु छ।
यता हेर्नु न बिचरा, हिजो त सानो थियो, आज त कस्तो ठुलो भयो।
मेरो ओठमा घाउ निस्केर कस्तो तनाव भएको छ क्या, त्यही भएर आज म
अनि हाम्रो लन्डनको सिस्टरको फ्यामिली ड्रेस पनि अब आजदेखि स्टार्ट हुँदैछ बन्नुलाई, त्यही भएर अब त्यो पनि बनाउनु छ। अनि हाम्रो इजरायलबाट नै हाम्रो एकजना सिस्टरले अर्डर गर्नुभएको छ, उहाँको दाजुको दुईजना नानीलाई र भाउजूको लागि दसैँमा ड्रेस भनेर उहाँले नै उहाँबाट अर्डर गरिदिनु भएको छ। सो त्यही भएर उहाँको अर्डरको काम पनि गर्न जाने आँटेको। घाम यति धेरै छ साथीहरू, हेर्नु न, 12-1 बजिसक्यो, घाम यस्तो छ।
लु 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 अहिले जाउँ, लु जाउँ होइन, अहिले जाउँ।
ल अब हामी सुइँ जान्छौँ अनि उहीँ गएर भेट्छौँ एकैचोटि।
ल।
यहाँनिर हेर्नु होइन, यो कपडामा चाहिँ फेरि पनि मैले अघि तपाईँहरूलाई भनेको थिएँ अमेरिकाबाट एकजना दिदीको अर्डर छ भनेर। अनि यो कपडा चाहिँ हामीसँग अब यति नै छ, अस्ति एउटा बनाएँ होइन, कमसेकम एउटा बनाउन पनि यति धेरै कपडा लाग्छ कि जुन चाहिँ हामीले कुन भन्नुहुन्छ होला, जुन चाहिँ म यतापट्टि तपाईँलाई स्क्रिनसट राखिदिन्छु होइन, त्यो ड्रेसको फोटो स्क्रिनसट राखिदिन्छु, तपाईँले हेर्नु होला। त्यो ड्रेस चाहिँ मैले काठमाडौँमा एकजना हाम्रो दिदीको अर्डर थियो, उहाँले चाहिँ बर्थडेमा लाउनुको लागि अर्डर गर्नुभएको थियो बर्थडे ड्रेस। त्यही ड्रेस चाहिँ देखेर हाम्रो अमेरिकाबाट पनि दिदीले फेरि पनि मन पराउनु भयो र उहाँले त्यही ड्रेस सेम त्यही कलरमा बनाइदिनु भन्नुभएको छ। अनि यही ड्रेस चाहिँ अब बनाउन जाँदैछु होइन। यो चाहिँ हाम्रो ह्यान्डवर्क गरेर बुटिक गरेर बनाउने हो नि त। अनि अब चाहिँ बुटिक गर्ने दाइलाई दिने हो, साइज अनुसार उहाँले बुटिक गरेर रेडी गरिदिनुहुन्छ। अनि त्यस पछाडि रेडी हुन्छ। जुन हामीले डमीलाई लगाएको थियौँ, धेरैजनाले मन पराएर एकदम धेरै म्यासेज गरेर सबजनाले सोधिराख्नु भएको थियो त्यो ड्रेसको प्राइस कति हो, कहाँ बन्छ भनेर सोधिरहनु भएको थियो। त्यो चाहिँ अब मैले नै बनाउने हो होइन, तपाईँहरूले अर्डर मलाई नै दिनु होला, किनकि त्यो ड्रेस भनेको उहाँले मलाई डिजाइन पठाउँदा फेब्रिकमा थियो क्या, त्यो कपडामा थियो, तर हामीले त्यसलाई डिजाइन गरेर निकालेर चाहिँ हामीले बुटिकमा बनाएको हो। त्यही भएर चाहिँ तपाईँहरूलाई बुटिकको होइन त्यो ड्रेस मन परेको छ भने तपाईँहरूले अर्डर गर्नु होला। कपडा पनि यति नै छ, अब यो कपडा सेम यही कलरमा पनि एभाइलेबल नहुन सक्छ, त्यही भएर चाहिँ हजुरहरूले छिटै अर्डर गर्नुहोस्। अब म पनि यसलाई बुटिक गर्न दिन्छु। अनि त्यस पछाडि फेरि अर्को लेहेङ्गा पनि छ, म देखाइदिन्छु तपाईँहरूलाई।
अब यो कपडाको बन्नु भने जम्मा जम्मी दुईवटा तिनवटा मात्र बन्छ जम्मा होइन
अनि हाम्रो उहाँ नै सिस्टरले यो जुन छ नि यो कपडा, यो कपडामा चाहिँ उहाँले नै फेरि त्यो नानीको हुन्छ नि यो के भन्छ डान्स प्रोग्राम उदेखि भन्छ नि त्यो उयोहरू क्या, नेपाली लुगा, कल्चर क्या, कल्चर ड्रेस होइन, त्यो डान्स गर्दा लाउनुहुन्छ नि, हो त्यो लुगा चाहिँ बनाइदिनु भन्नुभएको छ।
कल्चर।
यसको लेहेङ्गा बनाइदिनु पर्ने छ। अनि माथिबाट चाहिँ ब्ल्याक कलरको भेलभेटको चोलो बनाइदिनु, चौबन्दी चोलो भन्नुभएको छ। अनि यो पनि बनाइदिनु छ। अनि यो भयो मामुको लागि। अनि उहाँको छोरीको लागि अर्को रातो कपडामा त्यसको लेहेङ्गा र चोलो पनि बनाउनु पर्ने छ। अब म सब एकैचोटि कटिङ गर्न दिन्छु, अनि बुटिक पनि हुन्छ। सो अब हजुरलाई चाहिएको छ भने चाहिँ छिटै अर्डर गर्नु होला। अब म यो लिएर हिँडेको। यहाँनिर हेर्नु होला, अब यो चाहिँ सानो नानीको लुगा रेडी हुँदैछ। यो चाहिँ सल बनाइदिनु भएको हो होइन, यो सलमा चाहिँ यहाँनिर लेस लगाइदिनुहुन्छ। अनि यो चाहिँ नानीको लागि यो आँचलको, यहाँ आँचलको भाग बनाएको, डबल सिलाइदिनु न। यो आँचलको, यो आँचल अरे यो सलको भाग बनाएको हो। यो चाहिँ मुजा बनाइदिएको क्या, नानीहरूलाई मुजा बनायो भने लाउनु सजिलो हुन्छ नि त। अनि यो एउटा चाहिँ मुजा बनाएको छैन, यसमा पनि तल लेस लाउनु बाँकी छ। अनि कुर्ता चाहिँ यही हो सानो नानीहरूको, यहाँनिर हेर्नु होला है, कुर्ता चाहिँ यही हो सानो नानीको यी। अनि यो पनि सुरुवाल भइहाल्यो, यस्तो खालको यस्तो डिजाइनको सुरुवाल छ है। अनि यो अर्को पनि कुर्ता हो, ल हेर्नु, यो पनि कुर्ता हो सानो नानीको। अनि यसको सुरुवाल चाहिँ खोइ, ए यहाँ छ, यो चाहिँ सादा सुरुवालमा छ। अनि यो दुईजना नानीको सल भिन्दा भिन्दै हो, दुईटाको सल। अनि उता पनि बनाइरहनु भएको छ, सबैजना सिलाइराख्नु भएको छ। गर्मी कति धेरै छ, गर्मीमा सबैजना दसैँको काम गरिरहनु भएको छ धम्माधमसँगले, भट्टाभट्टी भट्टाभट्टी गर्दै हुनुहुन्छ। दसैँको काम सक्नु पऱ्यो नि त छिटो छिटो अगाडि नै, त्यही भएर यहाँ पनि बनाउँदै हुन्छ, उता पनि बनाउँदै हुन्छ सबैजना। गीत बजाइरहनु भएको छ कि त्यही भएर त्यता नगएको, म्युजिक लाग्छ अनि। साथीहरू अब म चाहिँ यहाँ माथि जाँदैछु। कति धेरै बुटिकको काम छ कि, यति धेरै छ कि, यति धेरै छ कि बुटिकको काम नभ्याएर यहाँ दाईहरूलाई तनाव भइरहेछ। कतिवटा त दाईहरूले क्यान्सल पनि गरिदिनु भयो कि मलाई, अनि मैले उर्लाबारी दिएको छु, केही छैन। यता नभ्याएको काम उता, उता नभ्याएको काम यता। यहाँनिर हेर्नु होला है, यति धेरै गाउनहरू बुटिक भइरहेको छ। यो सबै गाउन हो, बोल्न पनि नसक्ने भइसक्यो गलेर। यो गाउन हो साथीहरू, हेर्नु यहाँ यो ब्लू कलरमा, यो पछाडिको भाग भयो, यो अगाडिको भाग भयो।
अब त काम भ्याउन पनि गाह्रो पो हुने भयो है कान्छी।
अनि यहाँनिर त बेबी पिङ्कवालामा हो।
आम्मा म नभ्याएर नि साथीहरू यति धेरै आएको छ बुटिकको, हेर्नु न नभ्याएर।
अनि हेर्नु न, हिजोसम्म बाहिर एउटा मात्रै तान थियो, आज दुईवटा छ। अनि भित्र हेर्नु, कतिवटा, पाँचवटा छवटा तान लगाएको छ।
अनि यहाँ पनि छ, यहाँ पनि छ। के हेर्दै के हेर्दै भ्याउन गाह्रो, त्यो पनि
तान 5।
पाँचवटा, अझै एउटा लाउनु नि, अनि
सकिसक्यो। अब त भए पो तानै छैन होला।
बनाउनु मिल्दैन।
अरे बहुत हिंदी में बोलो।
एक ऐसे ऐसे ही तान है ना, दूसरा भी लगाइए भनेको है कि नहीं हमारा पास?
ए मैं आपको बोल रहा हूँ कि आगे भी एक तान लगाओ
ये तान है कि नहीं है?
है तो
उधर एक लगाइए ना,
और भी काम आने वाला है।
पूरा लगा सकते हैं,
पूरा लगा सकते हैं, लेकिन लोग कम हुआ ना, लोग थपने वाला हुआ, आ जाएगा ना।
आ जाएगा, आप काम देंगे तो आ जाएगा।
हाँ ठीक है ठीक है ठीक है ठीक है, अभी अभी और काम थपाउनुगा और तान लगा के ये सब भरना है।
हो हो ल। हिन्दी बोलेको
ठीक है, पूरा भर देंगे।
सुनिए ए साउ, इधर हमारा साउ चाहिँ ये, क्योंकि ये तान का ये साउ है ना, ये साउ ये तान है ना, ये अभी अझै के बोलता है उसको, अभी भरना पड़ेगा, लेना पड़ेगा और लोग थपना पड़ेगा आपले, दो चार लोग, दो चार जना से पुगता है।
दो चार जन पुगेगा।
हाँ वो हमारा अभी आएगा ना और ऑर्डर और काम है हमारा, वो भी सकना पड़ेगा।
कितना दिन है टाइम?
दसैँ से अगाडि नै काम करके दसैँ से अगाडि क्या बोल्दा हिन्दीमा नै आउँदैन यार तेरिका। दसैँभन्दा अगाडि पठाउनुपर्छ भनेको यहाँ तानै कम भइसक्यो अझै हामीले यहाँ नै ए त्यहाँदेखिको लु हेर्नुहोस्।
यहाँनिर हेर्नु, यो नयाँ डिजाइन अहिले आएको, यो बाउला हो। उतापट्टिबाट यस्तो देखाइदिनु न, यहाँबाट सुल्टो देखाइदिनु कि, सुल्टो सुल्टो हो त्यसरी।
कताबाट लु हेर्नुहोस् नयाँ डिजाइनको लु
यो भइहाल्यो होइन। अहिले यो नयाँ डिजाइनको गाउन चलेको छ क्या, नयाँ कलर नयाँ डिजाइन सबै थोक नयाँ। यहाँ यो एउटा गर्नै बाँकी रहेछ।
यहाँ गर्छन् यहाँ एउटा छुटेको छ
लु हेर्नुहोस् यहाँ कस्तो दामी हेर्नु त। लु यो ग्रिन कलरमा यो पिङ्क कलर कति राम्रो खुलाएको है, कस्तो दामी खुलाएको यहाँ हेर्नु लु।
है। अन्त नि ल यो कलर यो उसमा चाहिँ दामी रहेछ है।
ग्रिन कलरमा सुगा कलरमा यो त कस्तो दामी खुलाएको।
अन्त
अनि त्यहाँ रेड मरुन कलरमा छ, अनि उता सबैतिर उहाँ पर ब्ल्याक छ,
अनि यहाँ पनि रेडमा छ यी होइन, सबैतिर आइज नि त घुमेर देखालु। ल ल आइज त।
सबै लगाउनु भएको छ। यहाँ स्काई कलर छ, यो चाहिँ व्हाइटमा सबै छ, सबै खाली ठाउँ कहीँ छैन, कताबाट छिर्नु।
ल यहाँ स्काई कलर छ, त्यहाँबाट छिर्न। यहाँनिर चाहिँ यसरी काम हुँदैछ हाम्रो धमाधम। हाम्रो अझै धेरै काम आएको छ, तर भन्नुहुन्छ भने मान्छे पनि कमी भएर मैले भनेको अहिले भर्खर के भनेको नि मान्छे अझै थप्नुपर्ने भयो कामको लागि भनेको क्या। त्यो हिन्दीमा बोल्न आएन उसले, हिन्दी नेपाली बुझ्नुहुन्न।
हिंदी सीखो पहले एक साल।
एक साल हिन्दी सिको, हिन्दीमा आएन। अब जे होस् जसरी भए पनि बुझ्नुभयो दाइले। अब दुई चारजना मान्छे थपेर अरू पनि काम लगाउनु पर्ने भयो, किनभने दसैँभन्दा अगाडि चाहिँ सबै काम सक्न पाएदेखि हुन्थ्यो होइन। ए यहाँनिर यस्तो छ। कान्छी त चाहिँ भन्न किन अड्केको त?
म हेर्दैछु यहाँनिर कता कता के के गर्दै हुनुहुन्छ भनेर। यस्तै हो, यहाँ देख्नुभयो होला। अब तपाईँहरूलाई पनि अब दसैँको लागि साडी चोलो गाउन के के चाहिन्छ सबै थोक हजुरहरूले छिटो अर्डर गर्नु होला।
अब चाहिँ अर्डर चाहिँ अलिक छिटो गरिदिनु पर्ने भयो, किनभनेदेखि जो जसले यदि अर्डर गर्न चाहनुहुन्छ भने, किनकि अब बिचबिचमा घुसाएर काम गर्नुपर्ने हुन्छ होइन, किनभनेदेखि दसैँको काम अलरेडी नै धेरै नै आइसकेको छ होइन। अब हामीलाई चाहिँ अझै अब तपाईँले दसैँ तिहारको एकैचोटि भयो है।
दसैँ तिहारको एकैचोटि भयो नि त, त्यही भएर हो। यहाँनिर कस्तो दामी बुटी गर्नुभएको छ त्यहाँ देखाउँ न हेभीमा।
लु हेर्नुहोस् यो उयो अब सुगा कलरको राम्रो लाग्यो क्या मलाई चाहिँ, यो छ नि यो चाहिँ एकदमै राम्रो लाग्यो क्या मलाई।
अनि यो सुगा कलरमा कति राम्रो देखियो, त्यही त। अहिले रेडी भइसकेपछि अब यो अर्डर गर्नुभएको दिदीले भन्नुभएछ नि, अनि म भिडियो बनाएर लगाएर देखाइदिन्छु।
ल अरू को कोले अर्डर गर्नुभएको छ तपाईँको भोलि पर्सिसम्म भ्लग पनि आइहाल्छ होइन। अब अरू पनि तान थप्छौँ हामी होइन, अनि थपेर गर्छौँ। तपाईँहरूको जे होस् जो जसले बाहिरबाट काम दिनुभएको छ उहाँहरूको टाइममा, तपाईँहरूको टाइममा आउँछ सामान, टेन्सन नलिनु हामी।
अब अझ धेरै हुँदै जानुभयो भने, अझै धेरैजना हुँदै जानु भने अब बाहिर तान लाउनुहुन्छ, अनि दुई चारजना फेरि बोलाउनुहुन्छ अब यहाँ उ गर्ने बुटी गर्ने दाइहरूलाई। अनि त्यस पछाडि
यहाँ हाम्रो फोन आएकै छ, हाम्रो फोन आएकै छ, हेर्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ पुरै यसरी काम हुन्छ बकाइदा यसरी।
के ऊ छोटो भयो यहाँसम्म गर्नुपर्ने, ए मिलाएर गर्ने, मिलाएर नबिगार्नु नि।
ल
ल हेर्नु त साथीहरू, यहाँनिर यो उताभित्र बन्दै थियो रेडमा, अनि यो कलरमा भयो होइन यो, अनि उतानिर व्हाइट कलर छ, अनि उतानिर अनि फेरि यो कलर अनुसारको डिजाइन पनि फरक छ है। यहाँनिर हेर्नु है, यो डिजाइन फरक छ, यो यस्तोवाला डिजाइनमा छ, मन्दिरवाला, यो मन्दिरवाला डिजाइनमा छ, यो बाउलाको भाग भयो यो, अनि यो अर्को डिजाइनमा छ हेर्नुहोस्।
कुन अरे यो मन्दिरवाला है, यो मन्दिरवाला हेर्नुहोस् है साथीहरू। हामी त भिडियो पनि खिच्न भ्याएको छैन है कान्छी।
सब भिन्दै भिन्दै डिजाइनमा छ। अब हाम्रो अस्ट्रेलियाको दिदीको के के किन्नु छ थाहा छ अझै? उहाँले भन्नुभएको छ पोते अनि तिल्लरी, कानको झुम्का सुम्का, ज्वेलरीको सामानहरू सबै, अनि त्यसपछि दसैँमा लाउने टिका दानी हुन्छ नि, दसैँमा टिका मुनि टिका दानीदेखि लिएर पूजाको सामग्रीहरू, अब उहाँको घर पूजा लाउने अरे नि त अस्ट्रेलियामा, भर्खर घर किन्नु भएको अरे। अनि त्यसको लागि उहाँलाई अब त्यो हुन्छ नि पूजा थाली सेटहरू त्यस्तो किन्नुपर्ने छ, अब त्यो किन्न जान्छु म।
अहिले राति किन्ने, अहिले अलिक शीतल हुन्छ नि त,
अलिक शीतल हुन्छ अब, अनि किन्नु पऱ्यो, गर्मीले मर्ने बेला भयो। बिहान खाना खाएर हिँडेको साथीहरू यस्तै हो। अब यो दसैँ तिहार भएपछि काममा प्याक बिजी हुन्छ। अब यस्तै हो काम भनेको दिइराख्नु भएको छ, सबैजनाले माया गरेर सपोर्ट गरिदिइरहनु भएको छ होइन। सो त्यही हो, हजुरहरूले पनि अझै पनि अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ छिट्टै अर्डर गर्नु होला, किनभने अहिले यो धमाधम भएकै बेलामा बिचबिचमा घुसाएर हुन्छ कि अब यतातिर अरू नै तान लगाएर हुन्छ कि के गरेर हुन्छ होइन।
नभ्याएर उर्लाबारी दिएको छौँ होइन।
मैले यहाँनिर आज चाहिँ मेरो यहाँ इमर्जेन्सी अलिकति कति इमर्जेन्सी चाहिने मलाई 3-4वटा लुगा थियो कि, अनि त्यो चाहिँ यहाँनिर भ्याउँदिनँ भन्नुभयो नि त, अब इमर्जेन्सी 2-3 दिनमै, अनि 2-3 दिनमै भ्याउँदिनँ भन्नुभयो, त्यही भएर मैले उर्लाबारी पठाएको छु बनाउनुलाई। त्यो चाहिँ उर्लाबारीमा बनाइदिनुहुन्छ, अरू चाहिँ यहीँ बनाउनुहुन्छ। अब त्यो अघि मैले जुन देखाएको थिएँ नि हजुरहरूलाई त्यो वाइन कलरमा, त्यो वाइन कलरमा चाहिँ यहीँ छ कपडा, त्यो चाहिँ बनाइदिनुहुन्छ। अब अरू भनेको त्यस्तै हो साथीहरू।
यस्तै हो साथीहरू, जो जसको पहिला सुरु सुरुमा आउँछ उहाँहरूको हामी यसरी लगाइदिइहाल्छौँ, अनि ढिलो ढिलो आउनु भएकोलाई पनि अब यतापट्टि लगाउँछौँ। अब भोलिसम्ममा सायद दाइले मान्छे पनि थप्नुहुन्छ होला एक दुईजना, अनि के गर्नुहुन्छ अब सल्लाह गरेर गर्नुपर्ने हुन्छ। उहाँहरूको पनि काम एकदम हुन्छ नि त यो, अब बेलुकातिर टाइम मिलाएर सल्लाह गर्नुपर्ने हुन्छ क्या सबैजना।
उता यसरी प्याटर्न लाउनुहुन्छ उहाँहरू।
ऊ त्यसरी प्याटर्न लगाउनुहुन्छ, ऊ त्यसरी प्याटर्न लगायो अनि हो त्यसरी काम गर्नुहुन्छ।
त्यो बुट्टा हुन्छ, त्यो बुट्टामा अनि बनाउनुहुन्छ।
ल यो यताको कालो लाउने दाइले चाहिँ प्याटर्न बनाउनुहुन्छ अनि अरू सबैले काम गर्नुहुन्छ।
कालो लाउने दाइले पनि बुटिक त गर्नुहुन्छ, तर अब यहाँ गर्ने दाइहरू भएपछि दाइको प्याटर्न बनाउँदा बनाउँदै काम त्यतिकै जान्छ, अनि त्यही भएर
उहाँ दाइ त आत्तिसक्नुभयो, कालो दाइ, कालो लुगा लाउने दाइ त आत्तिसक्नुभयो। अझै कतिवटा छ भन्नुहुन्छ, अझै हामीले भनेकै छैन यहाँ कतिवटा छ। ल साथीहरू देखिहाल्नु भयो होला, यी यसरी चाहिँ हाम्रो काम हुन्छ है। बकाइदा अब धेरै लामो पनि खिच्न पाइँदैन, धेरै अब यहाँनिर काम गरिरहनु भएको छ। अब हामी पनि अरू अरू काम पनि भ्याउनु पऱ्यो नि त, किनभने हामीलाई अर्डर पनि आउँछ।
अब हामी पनि यहाँ डिस्टर्ब गरेर बस्नु भएन।
ल भट्टाभट यसरी काम हुन्छ साथीहरूले हेर्नु।
त्यो मोबाइल दिनु
अब यहाँनिर चाहिँ कान्छी के गरे के त?
हाम्रो एकजना सिस्टरले यो डिजाइन पठाउनु भएको थियो कि फेरि पनि सेम यो डिजाइनै बन्दैछ नि त अहिले यहाँ। अहिले यो एकदम चलेको युनिक नयाँ डिजाइन हो, त्यही भएर उहाँले यही डिजाइन पठाउनु भएको थियो। सो यहाँ बनिरहेको छ, यहाँनिर हेर्नु होला, यस्तो दामी छ, यस्तो दामी ह्यान्डवर्क गरेको छ है। यस्तो यस्तो दामी बन्छ कि यो मल्टी कलर भन्छ क्या, यो मिक्स कलर हो नि त, यो कलर र यो कलर मिसाएको छ अनि यस्तो राम्रो बन्छ यो है।
हो
यो दसैँमा लाउनुको लागि चाहिँ एकदम दामी हुन्छ क्या, यसको अगाडि पछाडि सबै गला पनि हुन्छ, एकदम दामी वर्क गरेको, तलमा पनि वर्क गरेको हुन्छ, ओभर दामी हुन्छ। हजुरहरू पनि यो मन पर्यो भने हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ।
साथीहरू होइन, अहिलेलाई चाहिँ अब हाम्रो काम त चलि नै राखेको छ, देखिहाल्नु भयो होला। लगभग हामीले सबै कुरा पनि बताइसक्यौँ होला। अब बुझ्ने मान्छेलाई थोरै कुरा बोल्दा पनि सबै कुरा बुझिहाल्नुहुन्छ, नबुझ्नेलाई जति घन्टौँ बुझाए पनि बुझ्नुहुन्न भने जस्तै हो। तपाईँहरूले बुझ कि मेरो फ्यामिलीहरूले सायद बुझ्नुभयो होला। अब यसरी चाहिँ काम हुन्छ होइन, यसरी चाहिँ सबै कुराहरू चाहिँ यसरी लगाउँछौँ। यदि तपाईँहरूलाई पनि अर्डर गर्न मन लाग्छ भनेदेखि चाहिँ दसैँको काम चाहिँ हामीले यसरी धमाधम गरि नै राखेका छौँ। हाम्रो कान्छी यहाँ गलेर लथ्याङ्ग भएकी चाहिँ होइन,
गल्यो नि हो कान्छा, के गर्नु?
अझै यो लुगाहरू भ्याएकै छैन।
यो सबै बुटी गर्नुपर्ने हो, दाइ आफै गर्नु थाल्नुभयो। नभ्याएपछि के गर्नु, सबैतिर एक एकजना उता एकजना उता एकजना यता यता उता एक एकजना,
अब भएन भने उहाँ परपट्टि त्यो यो सामान हटा त्यहाँ तान हाल्नु भयो
अब दुईजना तिनजना थप्नु भयो भने ठिकै हुने रहेछ दाइ।
अनि त्यस पछाडि ठ्याक्कसँगले
हो ल
ल ल अब तपाईँहरूले पनि छिटो छिटो दिनु होला। तपाईँहरूको काम भनेको हामी टाइममा सकेर टाइममा दिन्छौँ, यहाँको टेन्सन नलिँदा हुन्छ। यहाँ कतिखेर भ्याउने नभ्याउने हाम्रो टेन्सन हो त्यो। हामी मान्छे 10 जनाको ठाउँमा 20 जना खटाएर भने हामी काम गर्छौँ, तर तपाईँहरूले भनेको समयमा दसैँभन्दा अगाडि विदेशमा छ भने आइपुग्छ, नेपालमा छ भने आइपुगिहाल्छ, टेन्सनै लिनु पर्दैन यहाँनिर। ए त्यसरी गर्नुहुन्छ, हाम्रोमा फास्ट सर्भिस हुन्छ, टेन्सन नलिनुहोस्। के कसो कान्छी?
फास्ट त फास्ट, अब योभन्दा फास्ट चाहिँ कहीँ पनि हुँदैन साथीहरू। यति छिटो हाम्रो यहाँ दाईहरूलाई दाई यो टाइममा रेडी गरिदिनुपर्छ है भनेपछि ठ्याक्कै बरु अरू काम छोडेर हुन्छ कि के गरेर हुन्छ, काम चाहिँ सक्नुहुन्छ दाईहरूले। बरु भात खानुहुन्न, सुत्नुहुन्न, रातभरि लाइट बालेर भयो नि यत्तिकै दिएको त्यही गर्नुहुन्छ, हाँस्दै हुनुहुन्छ।
है
हो त, अनि यत्तिकै हो दाईहरूको काम, यत्तिकै रातभरि पनि लाइट बालेर। त्यही भएर म लाइट दुई तिनवटा राखेको छ त।
है बाहिरबाट कस्तो हावा चल्यो है यताबाट। ल हेर्नुहोस्, अब हाम्रो पनि निकै काम छ, भ्याउनु पर्छ। अब निस्केको हामी पनि जाउँ, हामी पनि।
ल साथीहरू यहाँनिर हेर्नु, म ढाकाको कपडा खोज्दै आएको, मलाई यो कपडा चाहिएको होइन। यो कपडा नभेटेर यस्तो बिजोग भएको छ कि यो ढाकाको ओरिजिनलमा हो नि त। अनि उहाँले जुन डिजाइन पठाउनु भयो सेम त्यही डिजाइन चाहिँ नपाउने कि, फेरि सेम टु सेम त्यही डिजाइन चाहिँ नपाउने।
यहाँ त
यो घाँसमा हेर्नु न, यस्तोबाट चाहिँ हुनुपर्ने हो क्या, मलाई चाहिने यस्तोबाट हो नि।
के यहाँ देखा न,
तर के गर्नु, अब योबाट बनाउनु पर्यो, तर पनि केही छैन, सेम टु सेम।
यो पनि कपडा पुगेन क्या हामीलाई। फेरि
यो पनि कपडा पुगेन, अनि same to same photo copy नै चाहिँ नहुँदो रहेछ क्या। त्यही भएर हेर्नु न, खोज्दा खोज्दा हैरान भएपछि मलाई योबाट कपडा छ। हेर्नु त, यो पुगेन क्या, थोरै रहेछ, त्यही भएर कपडा थोरै छैन।
कपडा त कति छ तर हेर्नु न केही भेटिँदैन।
हेर्नु ल, यहाँ ढाकाको कपडा थोरै छैन, तर ठ्याक्कै मिल्ने चाहिँ नहुने क्या, ठ्याक्कै मिल्ने चाहिँ नहुने फोटो।
एउटा लुगा बनाउन कति गाह्रो हुन्छ नि साथीहरू, कपडा खोज्नलाई कहाँ कहाँ पुग्नुपर्छ यसरी ठाउँ ठाउँमा।
एक थोक मिल्यो भने अर्को थोक कलर मिल्दैन।
अनि यसरी ढाकाको हेर्नुहोस्, तपाईँलाई के के चाहिन्छ यी सबै, यो यी सबै ढाकाको हेर्नुहोस्, यी सबै यो के हो यो, यसलाई के भन्छ, चोलो भन्छ ढाकाको, चौबन्दी। यी देखा त
चौबन्दी चोलो हो यो, ह्यान्डवर्क गरेको हो।
ह्यान्डवर्क गरेको 42 साइजको। ए साइज साइजको हुँदो रहेछ त।
साइज साइजको हुन्छ, साइज साइजको हुन्छ, ऊ त्यसरी कलर कलरको हुन्छ, सबै कलरको हुन्छ नि। यहाँ हेर्नु, मलाई 5.5 मिटर जति चाहिएको बुन्नु,
तपाईँहरूलाई कति चाहिएको यो?
छ
एउटै कपडा
एउटै कपडा
त्यही चाहिएको
सेममा त पाइँदैन, योमा हुन्छ।
हो त्यो हुन्छ त्यो त।
हुँदैन, त्यसमा पिङ्क छ बुन्नु, मलाई यो कलर भएको चाहिएको।
ल
यो भयो।
यो भएको चाहियो अरे। अनि लु हेर्नु त कति दुःख पाइन्छ आमामामा। अनि दौरा सुरुवाली तपाईँहरूलाई कति चाहिन्छ दौरा सुरुवाली हेर्नुहोस् है, तपाईँलाई चाहिन्छ भने हामी बट्टाबाट हालिदिन्छौँ होइन। अनि ढाकाको यो के हो त्यो कति मिटर छ नाप त?
अरे यो पनि छैन, रहेछ।
होइन, भेटेको कपडा चाहिँ किन थोरै हुन्छ हौ? अनि हाम्रो यो चाहिँ यो के हो मलाई पनि थाहा छैन।
किन हौ, किन म त यो ढाकाको चाहिँ नि यो सेम हुन्छ भनेर
यो पनि हेर्न सक्नुहुन्छ, यो के हो मलाई त यो यहाँ त म फेरि जान्दिनँ के, यो के हो के हो। यो हेर्नु त कस्तो दामी दामी कोटहरू यो ढाकाको, बाफ्रे बाफ्रे दामी रहेछ यार। यो त मैले देखेकै थिइनँ। यो हेर्नु त एकचोटि देखा देखा, यो ढाकाको कोट दामी हुँदो रहेछ त है ढाकाको, ओरिजिनल ढाका होइन यो?
ओरिजिनल ढाका हो नि त नि। ओरिजिनल ढाकामा साइनिङै भिन्दै हुन्छ, सबै थोक भिन्दै हुन्छ।
अन्त अनि यो बुन्न त कति लाग्छ नि त ओरिजिनल ढाकाको, कस्तो दामी।
ओरिजिनल ढाका 38 साइज। तपाईँहरूलाई कुन कुन कलर मनपर्छ तपाईँहरूले साइज चुज मतलब भनौँ न यहाँ हेरेर कुन कलरमा तपाईँहरूलाई मनपर्छ चुज गर्न सक्नुहुन्छ।
हामी तपाईँहरूले भिडियो कल गर्नु भने हामी यहीँबाट छनाइदिइहाल्छौँ नि तपाईँहरूलाई, यदि टाढाबाट हुनुहुन्छ भने। आम्माम टोपीहरू यहाँ हेर्नु है, सबै ओरिजिनल है, यो सबै ओरिजिनल ढाकाहरू है सबै। हेर्नु त यहाँ हामी पनि लगभग पहिलोचोटि नै आएको भनौँ न यहाँनिर। अनि यसरी यो कपडाहरू यहाँ मुनि छैन, यहाँ हेर्दा
के
यस्तो
त्योबाट होइन मलाई चाहिएको यहीँबाट हो।
भेटिनस्। यसो गर्न यसलाई डबल अर्को पनि यति नै 3 मिटर खोज्न।
कति मिटर छ नानी यो एकचोटि हेर्नु त।
कति मिटर छ? हामीलाई 5 मिटर जति चाहिएको,
5.5 हो, 5ले मात्रै पनि पुग्दैन।
5.5 चाहिएको है,
3.50 छ यो।
ए
3.50 पुगेन है।
पुगेन।
गाह्रो छ, गाह्रो छ। यसरी आउनुपर्छ। यस्तो कोटहरू हुन्छ, यो हेर्नु सक्नुहुन्छ, यो सबै ढाकाको। यो चाहिँ यहाँ चाहिँ ओरिजिनल मात्र पाउँछ, यहाँ डुप्लिकेट भन्ने कुरा एउटा हुँदैन है साथीहरू। अनि यहीँबाट चाहिँ अब हामी तपाईँहरूलाई पनि चाहिन्छ भने उहाँ नेपालको झन्डा पनि छ त्यहाँ पनि। अनि अरू के छ यहाँ? यहाँ चोलोहरू छ। यो चिन्नेले चिनिहाल्नुहुन्छ। यति देखाइसके पछाडि म यो दोकानै देखाइदिन्छु म तपाईँहरू सबैलाई। यी बेग पनि रहेछ हौ ढाकाको, यो यस्तो ओरिजिनल बेगहरू हजुरआमाहरूले बोक्नुहुन्छ नि त, हजुरआमालाई दसैँमा गिफ्ट दिन पनि हुन्छ। यी यस्तो यो के के हो यो अनि यसलाई के भन्छ म त चिन्दिनँ है साथीहरू।
ब्याग भनौँ न, ब्याग हो।
यो आमा यहाँ मुनि पनि यस्तो छ होइन, के भेटिस् भेटिस्
के को भेट्नु र, यहाँ भेटेदेखि त म के गर्थेँ जस्तो भइसक्यो।
है?
अर्डर छ, अब नगरौँ त अर्डर लिइसकेको काम नगरौँ त कति विश्वास गरेर दिनुभएको काम गरौँ त कपडा कता भेटिएन कता जाम भइसक्यो।
कति विश्वास गरेर कति विश्वास गरेर दिनुभएको। हामीसँग भएको कपडा चाहिँ सकिएको हो
हामीसँग भएको सकिएको भन्दा पनि अब खै के भयो।
कपडै, हामीसँग भएको कपडै खै के भयो खै के भयो भने जस्तै भयो, सकिएछ, तनाव भयो। अब मगाउँदा अब बुन्न लाउँदा पनि कति एउटा बुन्न लाउँदाखेरि ठ्याक्कै यो 20 दिनभन्दा 1 महिना लाग्छ बुन्नलाई। यो कान्छी
ए त्यो होइन हौ, हावा हावा हो, नहेर्नु न।
अनि हेर त यहाँ कति छ, हेर्नु त साथीहरू। यसरी चाहिँ अब हामी काम गर्नुपर्छ। यो टोपीहरू पनि हुँदो रहेछ ढाकाको, तातो नानीहरूलाई तातो टोपी यहाँनिर बब्बाल छ। ल साथीहरू अब निस्किन्छौँ हामी यहाँबाट। भेट्यौँ भने तपाईँहरूलाई भनिहाल्छौँ, भेटिनौँ भने पनि अब भनिहाल्छौँ।
हेर्नु न, ग्रिन मिक्स भएको मात्रै छ क्या यो भएको, यो मरुन कलर भएको।
यो यहाँ पनि हाल्नु पनि छ।
रेड चाहिएको होइन मलाई, यो मरुन भएको चाहिएको।
त्यही हुँदैन
यतिकोमा त।
ल साथीहरू, मैले चाहिँ ढाकाको कपडा किनिसकेँ, बल्ल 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 भेटेँ।
त्यो पनि कस्तो दुःख गरेर
अनि कति दुःख गरेर त्यही पनि बल्ल 6 मिटर मात्रै रहेछ, मलाई चाहिएको 5.5 मिटर हो, 6 मिटर मात्रै रहेछ। अनि 5.5 मिटर लिएर आएँ। अब त्यो ड्रेस बनाइदिन्छु। अब सेम त्यही कलर त्यही डिजाइनमा चाहिँ फेरि छैन
भेटियो, त्यही त हो नि। यो किन भेटिएन? त्यही कलर होइन?
हो कि, तर मतलब अब हजुरहरूले पनि यही डिजाइन सेम यही भन्नुभयो भने चाहिँ यस्तै चाहिँ हुँदैन, प्याटर्नहरू नै फरकमा चाहिँ हुन्छ।
अनि ए ए ए त्यहाँबाट छाने हुन्छ, नयाँ नयाँ डिजाइनको पनि छ आएको।
अनि यहाँनिर अब म
तर ढाकाको महँगो चाहिँ महँगो पर्दो रहेछ यार, प्योर ढाका यार,
महँगो पर्छ नि, प्योर ढाका हो नि त। अब यहाँनिर म थालबटका लिन जाँदैछु, त्यही अघि भनेको थिएँ नि अस्ट्रेलियाको दिदीको लिन जाँदैछु।
अस्ट्रेलियाको दिदीको।
अनि म अब तपाईँहरूलाई देखाउँछु। ल साथीहरू, यहाँनिर हेर्नु, यो चाहिँ दसैँमा युज गर्ने टिकादानी। अनि यो तिहारमा चाहिँ सप्तरङ्गी टिका हाल्न पनि भयो, दसैँको लागि पनि भयो। अनि यो पूजा गर्नुको लागि, अनि यहाँनिर दियो पनि छ, दियो बाल्नुको लागि होइन। अब हजुरहरूलाई पनि यो दसैँको लागि चाहिएको छ भने चाहिँ हजुरहरूले नै अर्डर गर्नु होला। यो भयो। अनि यहाँ घैला पनि छ, यो पनि उहाँले माग्नु भएको छ, यो पनि पठाइदिनु छ। अनि यो चाहिँ हाम्रो अस्ट्रेलियाको दिदीको अर्डर थियो। हजुरहरूलाई पनि केही चाहिएको छ भने, अब केही यहाँ देख्नुहुन्छ भने चाहिँ भन्नु होला। हजुरहरूले लुगा अर्डर गर्दाखेरि चाहिँ लुगा सँगसँगै अरू सामान पनि हालेर म पठाइदिन्छु होइन। हजुरहरूले यहाँनिर जे अर्डर गर्न सक्नुहुन्छ, यी भैलाहरूदेखि लिएर झर्के थाल यी यहाँ छ हेर्नु, प्योर थालहरू हामीले अस्ति देखाएको थियौँ नि, हात्तीपाइले थाल भन्छ, हात्तीपाइले थाल पनि छ।
यो अस्ति पनि थालेर धेरैले सोध्दै हुनुहुन्थ्यो।
अनि दसैँको लागि र तिहारको लागि स्पेसल यो भयो। यसमा चाहिँ हजुरहरूले सप्तरङ्गी टिका हालेर पनि चलाउन सक्नुहुन्छ।
यो चाहिँ हाम्रो कुन दिदीले मगाउनु भएको अरे?
अस्ट्रेलियाको दिदीले हो।
अस्ट्रेलियाको दिदीले।
के भन्नुभएको थियो?
यो अस्ट्रेलियाको दिदीको अर्डर हो, उहाँको यो अर्डर चाहिँ अब हामीले यहाँ किन्दैछौँ। यो किनिसकेर अनि त्यहाँबाट हामी
अनि उहाँको चाहिँ के अरे, के पैँचो अरे, घर पैँचो के घर पूजा, घर
होइन ऊ घर पूजा भन्छ, भर्खर नयाँ घर लिनु भएको छ अरे नि त, नयाँ घरको लागि घर पूजाको लागि सामानहरू पनि चाहिएको, अनि दसैँको लागि पनि चाहिएको, अनि प्लस तिहारको लागि पनि। अनि त्यही भएर उहाँले जे जे भन्दै हुन्छ त्यही यहाँ सम्झी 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 खोज्दैछु।
यो चाहिँ ओरिजिनल र डुप्लिकेट हुन्छ है, यो चाहिँ ओरिजिनल हो, किनभने यस्तै अर्कोबाट हुन्छ, तर त्यो चाहिँ तपाईँको कालो हुन्छ। यो चाहिँ ग्यारेन्टीका साथ भन्छु म, कालो हुँदैन।
यो ओरिजिनल हो, यो राम्रो हुन्छ,
यदि तपाईँको यहाँ कालो भएछ भने मलाई रिटर्न गरिदिँदा हुन्छ है, किनकि यो चाहिँ के हो यो?
यो कालो हुँदैन, यो एकदम ओरिजिनल। यस्तो हुन्छ, यी टक्कसँग साग पखाल्ने, सब्जी पखाल्ने, राख्ने,
यस्तो यस्तो चाहिन्छ भने भन्नु, अनि तपाईँहरूलाई चाहिन्छ होइन, यहाँ हेर्नु है, लु यो पनि बोक्न त, अनि यो पनि बोक्न कति राम्रो देखिन्छ।
यस्तो।
लु लु
ल राम्रो देखियो मलाई, हिरो नि देखियो होला होइन।
राम्रो देखियो। अनि तपाईँहरूलाई के के चाहिन्छ त लु हेर्न सक्नुहुन्छ। तपाईँलाई पूजाको जति भन्नुहुन्छ त्यति सामानहरू छ यहाँनिर। यसलाई के भन्छ, यसलाई के भन्छ मलाई पनि थाहा छैन, घोइला हो कि के हो त्यो लोटा। अनि यहाँनिर होइन, अनि यहाँनिर पनि जगहरू पनि यस्तो छ। अनि यो के हो, यो धान उखाल्ने कि के भन्छ।
यस्तो पूजा थाली,
अनि यहाँनिर तपाईँहरूलाई तुम्बा चाहिन्छ, तुम्बा खान चाहिन्छ भने भयो, पूजा थालीहरू पनि भयो होइन।
यहाँ हेर्नु पूजा थाली।
अनि तपाईँहरूलाई तिहार आउँदैछ नि त होइन, अब तिहार आउँदाखेरि के के चाहिन्छ तपाईँहरूले यहाँबाट पनि छानेर पठाउन मगाउन सक्नुहुन्छ, जे भन्नुहुन्छ। अब त्यो चाहिँ अब तपाईँले स्क्रिनसट गर्नु होला टक्कसँगले।
यस्तो लोटाहरू,
कस्तो लोटा
यस्तो लोटाहरू चाहिन्छ भने पनि भयो, झर्केको बटुकाहरू, अनि यस्तो भयो ए यो उयोहरू। आमामा कति गरम हौ, गरम छ।
भड्डुहरू कति गरम छ? गरम छ?
यस्तो भड्डुहरू चाहिन्छ भने भन्नु होला। यो भनेको चाहिँ अब पूजा आउँदै के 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 थोरै थोरै चिजहरू पकाउनको लागि सजिलो हुन्छ, राम्रो पनि हुन्छ।
ल अब हामी चाहिँ यो लिएर जान्छौँ अहिलेलाई चाहिँ। अहिले अरू के छ दिदीको? घोइला, दुईवटा घोइलाले त, दुईवटा घोइलाले त।
अरू यहाँ हेर्दैछु,
यहाँनिर चाहिँ दुईवटा घोइला, यो पनि दिदीले नै भन्नुभएको, यो पनि दिदीकै अर्डर हो, यो पनि दिदीकै अर्डर हो, यो पनि दिदीकै अर्डर हो।
यो पनि दिदीकै अर्डर हो।
दिदीले यो भिडियो हेर्दै हुन्छ नि, थालहरू पनि चाहिन्छ भने भनिहाल्नु, अहिले हालिदिइहाल्छौँ हामी होइन।
कहिले हुन्छ मोबाइल?
अनि यो पनि यसलाई के भन्छ थाहा छैन, यसलाई के भन्छ नि थाहा छैन, यस्तो यस्तो जे भने पनि भयो। अब भाँडा कोसलमा तपाईँलाई चाहिएको कुराहरू पुन्युदेखि लिएर यी सबै कुराहरू छ, थर्मसदेखि लिएर सबै कुरा छ। अब तपाईँहरूले यहाँबाट मगाउन चाहिँ सक्नुहुन्छ होइन। यसरी मगाउनु भयो भने चाहिँ अब हामी यसरी सबै कुरा हालेर चाहिँ तपाईँलाई पठाइदिन्छौँ। यत्र यत्र चाहिन्छ यहाँ हेर्नु नि, यहाँ सबै यो सबै झुन्डेका हेर्नु नि, ओरिजिनल डुप्लिकेट सबै छ।
यो पनि छ है,
के चाहियो तपाईँलाई?
यो पनि छ।
यो पनि छ लु।
यो चाहिँ किस्ती हो, यसो फलफुलहरू राख्ने,
सुनको यो चाँदीको हो नि फेरि, प्योर चाँदी हो नि यो फेरि प्योर होइन त।
फलफुलहरू राख्ने ओर्ने सबै हो। यो
अनि
उडाउनु पर्छ होला हौ प्योर चाँदी भन्नेलाई त।
यो डिजाइन छ, यो प्योर चाँदीमा है फेरि। तपाईँलाई प्योर चाँदीमा चाहिन्छ भने भन्नु, यो खुइलेछ भनेदेखि रिटर्न मलाई, म पैसा
खुइलिँदैन, कालो पनि हुँदैन, तर प्योर चाँदी पनि होइन साथीहरू। तपाईँहरूलाई यो यसो फलफुलहरू राख्नको लागि पूजाहरूमा सजिलो होस्, राम्रो छ नि त।
अनि चाँदीको छ त, हेर त आमामा, त्यो चाँदी चाहिँ होइन, त्यो जस्ट रेला मात्र गरेको हो।
अनि
यो पनि चाँदीकै हो, हेर्नु त यहाँ टक टक यो चाँदी जस्तै बज्दैछ होइन। ल अरू के के छ चाहिएको कान्छी?
खोइ ल्याउनु त एकैछिन।
ल ल
ल यहाँ हेर्नु साथीहरू, हाम्रो अस्ट्रेलियाको दिदीले यो कानको झुम्का भन्नुभएको छ, अनि यो एकजोड पिन्जडा होइन, दुइटै डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा, अनि यो टाउकोमा लाउने यस्तो टक्कसँगले खोइ के भन्छ यसलाई, अनि मङ्गलसूत्र तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा होइन, अनि यो चाहिँ भगवान्को लकेट भएको पोते, यो पनि भन्नुभएको छ। अनि त्यस पछाडि यो धागो, अनि यो चुरा बेबीको, अनि यो दिदीको, अनि यो नौगेडी, यो नौगेडी होइन, अनि यो तिलहरी, यो सबै जाने चाहिँ अस्ट्रेलिया हो।
यो सबै अस्ट्रेलिया पठाउनु पर्ने सामान है।
किनकि यो लुगा अर्डर गर्नुभएको छ कि दिदीले, अनि त्यो लुगा सँगसँगै यो सबै सामानहरू सेट बनाएर पठाउनु पर्ने छ।
यदि तपाईँलाई पनि चाहिन्छ भने चाहिँ यस्तो चिजहरू चाहिँ मगाउन सक्नुहुन्छ, हामी किनेर होइन।
यस्तो सबै छ यहाँ, जस्तो डिजाइन पठाउनु भयो त्यस्तै पाउँछ।
यहाँ सबै थोक छ, जे जे छ यहीँबाट स्क्रिनसट गर्नु अनि सट्टै पठाउनु, अनि हामी त्यही अनुसारले तपाईँलाई यहाँ आएर टक्कसँगले किन्छौँ अनि पठाइदिन्छौँ है। यता पनि छ, यता पनि छ, यता पनि छ होइन, टक्कसँगले सबै कुराहरू छ।
लुगा सँगसँगै हालिदिने पठाइदिने हो कि। यहाँ अहिले धेरै त छोपिसक्नु भएको छ नि।
यी यस्तो यो सबै कुराहरू अरू सबै यहाँ छोपिसक्नु भएको छ। यो त अरू बेला पनि देखाएकै छु, यहाँको भिडियो हेर्नुभयो भने त होइन।
मेरो फोनमा पनि चार्ज दिन लागिसक्यो साथी, र म पनि सामान लिएर जान्छु।
चुरा पनि भन्नुहुन्छ कि, अनि चुरा चाहिँ अब यस्तो छान्नुभन्दा नि मैले एउटा भिडियो बनाइदिएँ ल। यो भिडियोमा हेर्नुभयो भने तपाईँलाई जुन जुन मनपर्छ त्यही त्यही भन्नु, त्यही त्यही चुराहरू चाहिँ हामी हालिदिन्छौँ अनि प्याक गर्छौँ अनि पठाइदिन्छौँ। यहाँ पनि छ चुरा, यहाँ पनि छ होइन। धेरैजनाले चाहिँ चुराहरू भन्नुहुन्छ, यो सिँदुर बोक्ने कि सिँदुर लगाउने, अनि यहाँ पोतेहरू छ। यी सबै कुराहरू चाहिँ तपाईँले आफै पनि यहाँबाट स्क्रिनसट गरेर मलाई यो खालको चाहिएको छ भन्नुभयो भने चाहिँ सायद अब यो क्लिप हेरिसकेपछि बुझि नै हाल्नुहुन्छ होला होइन। अब यो चाहिँ गर्न सक्नुहुन्छ।
ल साथीहरू, अब हामी चाहिँ घरतिर हिँडेको, अहिले रातिको 9 बज्यो। अब 9 बजी चाहिँ अब काम गर्दा गर्दै अब आधी उधी छोडेर अब हिँडेको, किनकि अब धेरै रातिसम्म पनि को बस्ने र अब यता आउनु पनि पर्यो घर, टाढा पनि छ होइन। अनि त्यही भएर अब यस्तै हो, कामको बिजीले गर्दाखेरि भ्लग पनि धेरै बनाउन पाइराखेको छुइनँ। यता कुद उता कुद, एउटा सामान खोज अनि त्यो पाउँदैन, अनि अर्को सामान खोज।
उयो इन्फर्मेसन मात्र।
अघि ज्वेलरीमा गयौँ, ढाका खोज्न गयौँ, थालबोटकामा गयौँ होइन, यता जा उता जा, सामान कलेक्सन गर, अनि फेरि यता भिडियो कल गरेर देखाइदिनु पर्यो।
अनि आएको रिटर्न
भिडियो कलमा गरेर रोज्नुहुन्छ सामान के के चाहिन्छ त्यो सबै रोज्नुहुन्छ उहाँहरूले। अनि त्यसरी देखाउँदा देखाउँदै एक त मोबाइलको चार्जले पनि थाम्न छोडिसक्यो, चार्जर सँगसँगै बोकेर हिँड्नुपर्छ। अनि त्यही भएर भ्लगमा धेरै भ्लगै गर्न पाउँदिनँ। अब मोबाइल यही भ्लग गर्ने नि यही छ, अनि यता म्यासेज गर्ने पनि यही मोबाइल छ। त्यही भएको कारणले गर्दा भिडियो कलमा बोल्ने हुँदाखेरि भ्लग गर्नु पाइँदैन। अनि त्यही भएर भ्लग पनि एकदम छोटो भयो आजको होइन। अब जस्तो छ जे छ त्यस्तै हेरिदिनु होला, रमाइदिनु होला। अब देश विदेशबाट हेरेर धेरैजनाले सोधिरहनु भएको छ धेरै कुराहरू, अब मैले इन्फर्म दिइ नै राखेको छु होइन। सो त्यही हो।
बाँकी रहेको इन्फर्म अब हामी भोलि दिन्छौँ।
अब हजुरहरूलाई बाहिर विदेशबाट अर्डर गर्नु छ भने नि गर्नु होला भन्दै अब आज चाहिँ सबैजनालाई good night, bye bye.
Bye bye.